रिल्सहरू त डेली भइरहेछ।
यो स्कार्फ कस्तो भन्नु त? यो स्कार्फ
हिजो एउटा मात्रै पोस्ट गरेँ मैले, राम्रो छ। यो पछि
अलि अलिक केटी केटी।
Welcome to channel, thank you so much for coming back. अनि 2-3 दिन भएको थियो कि अलिकति यो बिरामी भएपछि हुन्छ नि, मलाई चाहिँ अब अरू कुराहरू जस्तै मान्छेलाई ज्वरो आयो भने गाह्रो होला, कसैलाई ढाँड दुख्यो, मलाई सबैभन्दा गाह्रो हुने भनेको चाहिँ रुगा लागेपछि। अनि मेरो ब्याक एक यो चाहिँ रुगाको प्रोड्रोम थियो। सो ब्याक एकले भन्दा अहिले मलाई रुगाले चाहिँ बिजोग गाह्रो बनाइरहेको छ क्या। त्यहाँदेखि बोल्न सकेको छैन, सुसु गरिराख्नु परेको छ। अनि म चाहिँ सुसु गराए त्यो माहौलमा भिडियो के बनाऊँ भनेर मैले खासै बनाएको थिइनँ। तर पनि हिजो चाहिँ एउटा जस 2 दिनको क्लिप्स यताउता गरेर मैले म्यानेज गरेको थिएँ। So I think I am back again, अलिकति एनर्जीको साथ आउने ट्राई गरिरहेको छु। अनि यो मास्क खोलाउन, मास्क चाहिँ लाएर आधी मुख मुनि नाक मुनि झारेर त के बोल्नु। अनि टोपी, मैले चाहिँ खासै टोपी लाउने मान्छे चाहिँ होइन, तर अब चिसो भयो भनेर बिरामी नै भएपछि ठिकै नआउनुभन्दा त आफूलाई मन नपरेको कुरा पनि गर्नु पऱ्यो। यो पनि औषधि खान्न भनेर बसेको थिएँ, बट यो पेन किलर चाहिँ I don't prefer. मैले मेरो भिडियो अथवा क्लिप्सहरूमा पनि भन्ने गरेको छु, नो पेन किलर्स भनेर। अब सक्दै नसके त खानु पऱ्यो। मैले पनि अस्ति एउटा खाएँ होइन, तर सकेसम्म दुख्न खटाउन्जेलसम्म क्या होइन, अब दुख्नै धेरै नै भयो भने त खानु परेको। सो आज चाहिँ अब यो चाहिँ रुगाको औषधि आजबाट चाहिँ सुरु गर्छु। 3-4 दिन खाएपछि चाहिँ अलिकति यो खसखस हुने यताउता हुने चाहिँ हुँदैन क्या यसले। के छ तपाईँहरूलाई, के छ, रुगा लाग्यो भने चाहिँ औषधि फ्याट्ट सुरु गरिदिइहाल्नुहुन्छ कि बार्नुहुन्छ, एकछिन रोक्नुहुन्छ औषधिलाई चाहिँ? त्यति धेरै रोक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन औषधिको लागि चाहिँ। अब ठिकै छ, अब आजबाट सुरु गरियो फेरि डेली भ्लगिङ। एक दिन ब्रेक भएको छ जस्तो, एक दिन ब्रेक भयो, 2-3 दिन आयो, त्यसपछि फेरि एक दिन ब्रेक भयो जस्तो लागेको छ। त्यो बिरामी भएर हो। I'm not gonna leave this, daily vlogging continue हुन्छ। तपाईँहरूले माया देखाइदिनु भएको छ, देखाइदिइराख्नुहोस्। भिडियो लाइक गर्नु होला, सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूकोमा, अनि हेर्दै गर्नु होला। It's almost 7:27, बेलुकाको 7:30 बजी सुरु गरेको छु आजको भिडियो। अनि खाना खाने बेला भएको छ, घर गएर खाना खाउँ भनेको चिसोमा घर गएर खाना खानुभन्दा यहीँ नजिकै वरिपरि कहीँ छ भने त्यहाँ गएर खान्छु। अनि एकजना प्याथोलोजिस्ट दाई, एकजना दाई हुनुहुन्छ अनि डाक्टर साहब, उहाँ चाहिँ आउँछु भन्नुभएको छ। सो उहाँलाई बोलाएको छु, उहाँसँग आज एक्लै, मलाई एक्लै खानु मन लाग्दैन क्या। सो त्यही भएर यहीँ वरिपरि हुँदा पनि उहाँले चाहिँ माया गर्नुहुन्छ मलाई, तपाईँलाई एक्लो फिल भयो भने चाहिँ आउनु होला, मलाई फोन गर्नु होला, म पुगिहाल्छु भनेर भन्नुहुन्छ क्या। कति माया क्या है। एउटा भिडियो हेर्दै थिएँ मैले सौरभ जोशी भ्लग्सको, एकछिन एउटा के आयो रहेछ, पर्सनल रोड बनायो भनेर। अनि त्यसपछि हाँ के गरेछ भनेर ठ्याक्क देखेँ थम्बनेल, अनि खोलिदिइहालेँ। कतिजनाले हेर्नुहुन्छ सौरभ जोशी भ्लग्स? अस्ति एकचोटि त पुरा नेपालभरि चलाएको थियो नि होइन, के गरेर बेला पनि बिहाको भिडियोमा लडाएको थियो नि त्यो बेलामा। अनि म दाईहरूसँग आएको थिएँ, विवेक दाई आउनु भएको रहेछ, अनि दाईको भाइ पनि आउनु भएको रहेछ, विशाल दाई होइन। ल बिचरा
यस्तो हो क्या, this is your very good hobby as well कि होइन, is very good hobby as well.
हो।
अनि we should have one, everybody should have one. सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो कि
दाइले चाट्दै हुनुहुन्छ यहाँ। यो अर्कै खालको भ्लग हो, खानेकुराको भ्लग होइन अरे। अघि रिभ्यू दिन्छु हामी भन्दै हुन्थ्यो। रमाइलो हुन्छ दाईको भाइ सबैजना। अनि मैले अघि भने, मैले अघि कस्तो बिर्सेँ, तपाईँलाई त अस्ति नै भेटाइसकेँ नि मैले।
भेटाइसक्नु
म पुरा एकजना दाई हुन्छ, तपाईँलाई एक्लै फिल भयो भने भन्नुहोस् म आइहाल्छु भनेर भन्नुभएको थियो भने मलाई साह्रै माया गर्नुहुन्छ क्या। मलाई किन चाहिँ थाहा छैन मलाई, तर एकदम।
दाजुभाइ
सो भोलि बिहान अब अलिकति बेटर होस्, बेटर फिल होस् मलाई भन्ने कुरा। अनि आजबाट फेरि I start daily vlogging. हिजो एक दिन चाहिँ रोकियो, I'm so sorry for that. अनि डेली गर्दैन आँटेको नि मैले युट्युब पनि।
हो, नाइस नाइस
ए डेली एक महिना भयो 30 भिडियोज, 1 मन्थमा 30 भिडियोज भइसक्यो नि त।
नाइस।
आज अलिअलि बेटर छ, बेटर छ भने इम्प्रुभिङ। त्यो पातलो बगिरहेको थियो, अब अहिले चाहिँ बाक्लो भएको छ, त्यसले गर्दाखेरि चाहिँ अलि इजी भएको छ भनौँ न। जस रुगा चाहिँ मलाई फाप्दैन कि, त बिरामी भएको त कसलाई फाप्छ र को खुसी हुन्छ र बिरामी हुँदा, तर स्पेसिफिकली रुगा चाहिँ मलाई फाप्दैन। ओठ पनि पुरा फुटेको छ, एकदम अनइजी भइरहेछ। अब आज जाने हो, आज यति धेरै कामहरू छन् है।
एउटा हाम्रो मेरो मामाको छोरीको चाहिँ यो रिन्यू गर्न पर्ने भएको छ। ऊ चाहिँ अस्ट्रेलियन सिटिजन हो अनि उसको चाहिँ यहाँ स्टे रिन्यू गर्न पर्ने भएको छ कि, त्यसले गर्दाखेरि आज इमिग्रेसनतिर जान्छु होला एकछिन मामुसित। अब अहिले मिटिङ पनि छ, एउटा मिटिङ छ 10 बजीदेखि, सो त्यो एटेन्ड गर्नुपर्ने छ। अनि त्यो एकछिन मिटिङ आधी घन्टा 45 मिनट बसेपछि and then I will go there. हेरौँ आजको दिन कसरी जान्छ, सकेसम्म आफूलाई एनर्जेटिक फुर्तिलो राख्ने ट्राई गर्छु। हेलो दिदी, कस्तो छ हजुरलाई? गुड, बेटर बेटर। ढाड दुख्न चाहिँ रुगा चाहिँ छ, अब रुगा छ, ढाड दुख्न चाहिँ अलिअलि बेटर भएको छ। ए चोक तानेपछि त यसै स्टार्ट। आज म मामुसँग निस्किँदैछु, के छैन त्यहाँ के काम पऱ्यो अरे एउटा सरकारी निकायमा। के भयो? ठिक छ माधु, हामी कहाँ जानेवाला छौँ? एउटा सरकारी काम गर्न जाँदैछौँ। कति टाइम लाग्छ चाहिँ अब त्यहीँ गएर भनौँला। चोक तानेछु, यो बन्द गरेको छु, यो बैना देखाएको तिम्रो म चोक तानेर चलाउँदिनँ जतिखेर पनि। देखिन म बन्द गरिहाल्छु, हेर्छ बन्द गरिसकेँ मैले चाहिँ। मलाई मेरो पेट्रोल भ्याइछ, चोक तानेर चलाएर भनेर यति ल्याङ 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 गर्छ हो, कुरै छोडिदिउँ। डन भइहाल्यो हुन चाहिँ, कहाँ गयो काम चाहिँ भयो। तर यो टिकटकले फेरि यस्तो बिजनेस प्रमोट गरेको छ। मेरो उता अस्ट्रेलियाबाट माइजूले चाहिँ एउटा टिकटकमा भएको एउटा पसलमा गएर एउटा सामान ल्याइदिनु भन्दै हुन्छ कि, अनि मामा म चाहिँ त्यही खोज्दै जान आँटेको छौँ अब, होइन? अनि अहिलेको जमानामा टिकटक बन्द गरेर हुन्छ त? के छ, के गर्दैछौ?
मायालाई देख्नलाई। Hello from me and my निधारमा टुक्लुक्क भएको पिम्पल।
धेरै भएर चाहिँ तिमी पनि नदेखेँ। हुन त मैले भिडियो नबनाएको धेरै भयो, 3-4 दिनमै कस्तो एक दिन हाल्ने एक दिन नहाल्ने भएर थियो। एकदम पुरा के ओठ फुटेर होइन, त्यसमाथि बिजोग भएको छ मेरो त। अनि के छ त हालचाल तिम्रो? How's your day?
Day
केही काण्ड मचायो कि के छ अफिसमा?
केही
केही छैन नि, आज क्लिन छ।
सब कहाँ के गर्छु र म, सब ठिक छ।
अनि त्यही आज चाहिँ it was hectic day. किन हेक्टिक भन्दाखेरि चाहिँ म बिरामी भएपछि यताउता यताउता उसको भाषामा चानुमानु गर्न सकिँदैन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ
चानुमानु भनेको त केही नगरिकन बस्ने हो।
चानुमानु गऱ्यो भने
चानुमानु भनेको चानुमानु छैन भनेको हो हल्ला छैन।
त्यो चानुमानु छैन त नि, चानुमानु गर्न सकेन भनेको त्यसरी नै बस्यो आज। अनि आज माइजू भने नि मैले टिकटकको यस्तो इफेक्ट हुन्छ कि टिकटक इन्स्टाग्रामहरू।
अँ, त्यस्तो चल्ला नि हुन्छ नि।
ल मामुलाई मामाले फोन गरेर ल माइजूले चाहिँ यो गएर पाएर किनेर लिएर आएको।
पाइसक्यो नै त्यो सामान साँच्ची। ए हो,
अँ हेरेको छैन है तिमीले? तिमीलाई देखाउनु पर्ने आज, अहिले देखाउला भोलि भिडियोमा, भोलि हेरौँला है।
ओके।
अनि त्यही भएर अब हाम्रो पहिला यहाँ सोसियल मिडिया ब्यान भएको थियो नि त, कतिलाई सोसियल मिडिया पुरै नै ब्यान भएको थियो नि एकपल्ट त।
ए, टिकटक ब्यान भएको थियो
म यो सोद्धा फेसबुक पनि ब्यान भयो नि त, टिकटक त लङ टर्मलाई नै भयो, फेसबुकहरू त 3-4 दिनलाई भए पनि ब्यान त भयो हो नि त।
3-4 दिन हो कि होइन? ए अँ, अनि त्यो बेला मैले के गरेर बसेँ त?
मोबाइलै नचल्ने हो नि त, कहिले यता कहिले उ गर्दै बिर्स्यौ तिमीले त।
होइन होला, नेटफ्लिक्स हेरेर बसेँ कि।
यस्ता हुन्छन् जनताहरू, जनताहरू यस्ता हुन्छन्। जे होस् मैले चाहिँ अनि बिजनेस त्यस्तो फैलाउँछ।
ए, जेन्जी आन्दोलनभन्दा अगाडि।
उहाँ आफैले भन्नुभयो कि मेरो पेज आजकल भाइरल गइरहेछ, सामानै टिक्दैन, 120 कतिवटा पिस ल्याएको, अब 4-5वटा पिस मात्रै छ भन्दै हुन्थ्यो कि।
ए हो र,
तिमीलाई गएर बिजनेस भन्दा मान्दिनौ भन्नु पऱ्यो तपाईँहरूले।
अब म गर्छु। अब हामी डट्ने छौँ कि वाला जस्तै, म पनि डट्ने छु जस्तै।
होइन, मैले साँच्चै के भने यो do something business चाहिँ तपाईँको फ्यामिलीमा रन हुन्छ क्या। तपाईँ जागिर खानुभयो भने फ्यामिलीमा रन हुँदैन। सो पैसा अलिकति कलेक्ट गर्नु छ भने जागिर खानुहोस्, अनि त्यो अलिअलि पैसा जम्मा हुन्छ नि, त्यसलाई बिजनेस गर्ने हो कि।
इन्भेस्ट गर्ने।
अरूलाई भन्ने, आफू चाहिँ
गर्ने।
अरूलाई चाहिँ सिकाउनु नि, आफूले चाहिँ। हामीले पनि ट्राई गरिरहेछौँ, अलिकति सेटअप बनाइरहेछौँ। के नाम राख्ने भन त? हामीले चाहिँ जस्तै स्टे हुन्छ नि, तपाईँहरूलाई स्टे अब एयरबिएनबी काइन्ड अफको लागि सेटअप गरिरहेछौँ। अनि त्यसैको लागि अस्ति नै स्मृतिको सामानहरू लिएर आएको।
2 BHK and 3 BHK।
एउटा 2 BHK छ, एउटा 3 BHK हुँदैछ। के राख्ने नाम? तपाईँलाई केही आइडिया आउँछ भने सर्च गर्नुहोस् न। एयरबिएनबी काइन्ड अफ भनौँ, तपाईँलाई स्टेकेसनको लागि चाहिँ सर्ट टर्म, लङ टर्म, 1-2 दिन अथवा 1 महिना, 2 महिना, 3 महिना। कोही अब बाहिर विदेशबाट आएर नेपालमा बस्नु खोज्नु भएको छ, काठमाडौँमा वरिपरि, काठमाडौँमा, सेन्टर अफ काठमाडौँ, हाम्रो त प्राउडली से that बानेश्वरमा बस्न खोज्नु भएको छ भने पनि हामी त्यो अभाइलेबल गर्छौँ।
फुल्ली फर्निस्ड।
एउटा भइसकेको छ फुल्ली फर्निस, अर्को हुँदैछ। सो सर्भिस अपार्टमेन्ट भनौँ न। के राख्ने नाम?
फेब 20 पछि खाली।
तपाईँहरू के छ? तपाईँहरूको आइडिया दिनुहोस् न, तपाईँहरूको आइडिया दिनुहोस्, नाम के राख्ने। अब इन्स्टाग्राम पेज बनाएर अलिअलि प्रमोट गर्नुपर्ने छ, तपाईँहरूले हेल्प गरिदिनुपर्छ है। मैले भने बिजनेस गर्नुपर्छ क्या।
नाम के राख्ने होला?
मैले त स्मृति, the nest by स्मृति भनेको the nest फेरि धेरैको छ इन्डियामा। हामी एउटा the nest भन्ने बसे जस्तो लाग्छ मलाई मुम्बई जाँदा।
किनभने त्यो अलिक कमन नेम हो नि त। घर भने।
के भएर यसो आइडिया दिनुहोस् न तपाईँहरू पनि।
घर नै राख्नुपर्छ कि के हो?
स्मृतिको घर, त्यो घरमा म छु।
घर बाई स्मृति भनेर।
अँ, हुन्छ, त्यो पनि हुन्छ, तर अलि
कस्तो नेपालीपन झल्किन्छ नि त त्यहाँ अलिअलि।
तपाईँहरू भन्नुहोस् न के राख्ने, यसो लिस्ट दिनुहोस्। को कोलाई के के आइडिया आउँछ होइन।
अँ, nice है, घर। अँ, नाइस ल, I'm so impressed.
घर मात्रै?
हँ?
घर।
अँ, घर बाई स्मृति भने भयो, घर मात्र भने।
बाई स्मृति, बाई स्मृति।
घर भने घर सर्भिस अपार्टमेन्ट्स भएन त। वाह।
पल में खुश है, पल में खफा।
बदले रंग हर घडी।
बदले रंग हर घडी।
गीत आउँदैन, गीत गाउनु पर्छ।
ठ्याक्कै उस्तो क्या, सेम टु सेम।
त्यो रिस उठाएपछि मात्र हो।
ठिक छ, अब यहाँसम्म भिडियो हेरिसक्नुभयो अनि 2-4 दिन मेरो ग्यापलाई बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. अनि अब चाहिँ लगभग डेली पोस्ट गर्न ट्राई गर्छु। रिल्सहरू त डेली भइरहेछ।
यो स्कार्फ कस्तो भन्नु त?
हिजो एउटा मात्रै पोस्ट गरेँ मैले, राम्रो छ यो पछि।
अलिक केटी केटी।
ठिक छ, यहाँसम्म भिडियो हेरिसक्नु, भिडियो लाइक गर्नु, नआएको हुन्छ च्यानल सब्सक्राइब गर्नु होला अनि एउटा मिठो कमेन्ट छोडेर जानु होला। भोलिको भिडियोमा फेरि भेटौँला। Bye bye bye.
मोजा मात्र लिने मान्छेले स्कार्फ पनि लाग्दैन।